गुड मर्निङ साथीहरू, तपाईहरुलाई नयाँ मेरो युट्युब च्यानलमा स्वागत छ हैन। आज फेरि नयाँ भिडियो बनाउँदैछु। अनि मेरो चाहिँ गोर्खामा काम थियो हैन, हिजो बेलुका जानुपर्ने, हिजो बेलुका गएको मान्छे नि फर्केर आएको। अनि आज यति राति जम्मा यति बजिरहेको छ हैन, 8 बजे पुग्न पर्ने छ त्यहाँ। हिजो बेलुकै जाने भनेर निस्केको, तर बाटो नि यता के अरे चिलाउनेबाट तलपट्टि चाहिँ बाटो बनाउनु लाग्यो अरे। अनि एकदम धुलो छ, स्कुटी जाँदैन भनेर भन्यो। फेरि राति एकदम हावाहुरी आयो, पानी सानी परेर म हिजो फेरि घरमै ब्याक भएर पसलमा ब्याक भएर उता यतै बसेँ। अहिले बिहान जानुपर्ने छ, 8 बजे चाहिँ पुग्नुपर्ने छ होइन। बाटो तर त्यहाँ ढलान गरेर नि स्कुटीहरू बाइकहरूलाई छोडिदिनु पर्ने एकदम नाजुक अवस्था छ भने चाहिँ म तपाईँहरूलाई त्यहाँ कस्तो छ देखाउने छु। त्यही हो, अब त्यहाँ मेरो सिप तालिम कार्यक्रम छ, त्यही भएर म आज बिहानै जान लागिरहेको छु। बल्ल तपाईँहरूलाई मैले अघि नै टाइम देखाइहालेँ होइन, 5 पनि बजेको छैन, कोही छैन यार, कोही आएन, राति छ। अब त्यहाँ 8 बजे पुग्न पर्ने छ, जसरी जानु पऱ्यो हेर्नु साथीहरू होइन। अब हिजोको पानीले मलाई तनाव बनायो भने यार, हिजो निस्किया मान्छे फेरि फर्केर घर आउँदाखेरि अब बाटो कस्तो छ के छ तपाईँहरूलाई म देखाउने छु। अनि अब चाहिँ म गोप्रोबाट भिडियो खिच्नेछु, हेरौँ कस्तो छ होइन, बिस्तारै जाऊँ कस्तो हुन्छ। 8 बजे पुग्नुपर्ने छ, बल्ल 5 बजे छ, 2 घन्टा 1.5 घन्टा पुगिन्छ, 2 घन्टा भनौँ न, 7 बजे त पुगिन्छ होला, 5 6 7 होइन। ल साथीहरू होइन कस्तो छ, तर बाटो त्यताडि बनाउने स्कुटीहरू बाइकहरू त छिर्न दिनुपर्ने हो, गाडीहरू पो अब प्यासेन्जर हुन्छ धकाल्दै जान्छ, स्कुटी बाइकहरू त सिङ्गल गयो भने त समस्या हुन्छ नि त। त्यही भएर साथीहरू अब अहिले जान लाग्छौँ, बाटो कस्तो छ के छ सब देखाउने छु है त साथीहरूलाई। बाटो यस्तो राति छ है। ल हाम्रो कच्ची रोड जाने बाटो आयो होइन, अब जानुपर्ने चाहिँ यताडि हो होइन, यतातिर बाटो बनाउँदैछ अरे, हामी यताडि जाने, म चाहिँ यताडि जान्छु भने हामी भन्दाखेरि कति नै धेरैजना भएको थियो यता। यताडि जाने भनेको अब बाटो कस्तो छ, लास्टै धुलो छ भन्थ्यो यार। ओहो धुलो छ भन्थ्यो यार, धुलो मरेछ यार। आमा यताडि त होला नि होइन, चिलाउने बाटो यताडि नै जा भन्थ्यो सबैले, यताडि नै जान्थ्यो होला नि। ल सही हो, बाइक त यताडि गएको त, यताडि नै गएको रहेछ। ल जानुपर्ने चाहिँ यताडि, यता चाहिँ पिच रोड छ पुरै होइन। अनि म चाहिँ यताडि जानुपर्ने भयो अब होइन, यताडि बाटो बनाउँदैछ अरे, जस बाटो यहाँ धुलो छ यताउता भन्थ्यो, तर ठिकै रहेछ। जाम के हुन्छ अब, पहिला पहिला हामी यता नै कच्ची रोड गइन्थ्यो, कच्ची रोड गइन्थ्यो। मेरी महारानी पनि आज पहिलोचोटि किनेदेखि एक्सपिरियन्स है अब यो कच्ची रोड चल्ने भयो। हेरौँ न कस्तो छ बाटो होइन, पुरै कच्ची रोड हो। हामी पहिला पहिला यहाँ फसेर गाडी यो उकालोमा कम गाडी धकाल्थ्यौँ, कम। यहाँको चाहिँ भनौँ न धेरै वर्षपछि यो बाटो हिँडेको छु, हेर्छु होइन कस्तो छ तपाईँहरूलाई म देखाउने छु है त साथीहरू। बाटो चाहिँ अहिले ठिकै रहेछ है। अब जाउँ कच्ची रोड होइन, महारानी आज कच्ची रोड चल्ने भयो आफ्टर लङ टाइम पछि होइन। भर्खर बाइक गएको रहेछ क्या यार, यो बाटो लास्टै धुलो छ भन्थ्यो, अब बसहरू सबै यता नै चल्यो हो। अहिले त जे होस् माटो बसेछ यार, त्यो बाटो चले छैन बस अहिले। अब यति यति धुलो छ भन्थ्यो त, खै त धुलो है, त्यसै धुलो छ भन्छ यार केटाहरू। आफ्टर लङ टाइम पछि चाहिँ यो बाटो चलाइयो है साथीहरू। अब त्यही हो, अब अहिले चाहिँ यो यहीँ हो क्या, डेन्जर धुलो थियो अरे भन्थ्यो, अहिले पानीले ठिक्क बनाएछ क्या, दामी बनाएछ। ल भाग्यमानीको भूतै कमारो भन्थ्यो होइन, त्यही हो। अब बिस्तारै जाउँ कस्तो छ अब बाटो। अब अहिले हाम्रो महारानी अब मैले किनेदेखिको एक्सपिरियन्स अब अहिले बल्ल कच्ची रोड चल्दैछ। अब यो चलेपछि खर्च कति आउने हो, पिरै पिर्छ हो, पिरै पिर्छ। कच्ची रोड चलाएपछि अहिले खर्च आउँछ क्या गाडी घोडामा। त्यही हो साथीहरू, अब जाम। बाटो जे ठिकै रहेछ, अब धुलो सुलो यताउता छ भनेर पिर लागेको थियो, धुलो सुलो छैन रहेछ। हिजोको पानीले ठिक्क भएछ, आज आएको पनि ठिकै भयो, राम्रै भयो जस्तो लाग्यो है मलाई। आफ्टर लङ टाइम पछि यो बाटो आएको यार, कस्तो भयो होला यार यो बाटो त यार अहिले त। ओहो यार, पहिला हामी यताडि कम हिँड्थ्यो यार, अहिले धेरै वर्षपछि यो बाटो आएको यार।
ठिक छ साथीहरू, कहिले कहिले कच्ची रोडको एक्सपिरियन्स पनि लिनुपर्छ क्या। यो जङ्गलमा यार यहाँनिर कस्तो, एकपल्ट म यहाँनिर लडेको छु यार बाइक यार, यहाँनिर खाल्टो थियो, जङ्गल छ जङ्गल कति। तर यो बाटो राम्रो भयो भने त फेरि यो बाटो त चाँडै हुन्छ नि त, फेरि जङ्गलै जङ्गल छ यार, डरै लाग्छ यार। उता नयाँ गाउँबाट जानुपर्ने हो कि खै के हो के हो, सबै यता नै गएको जस्तो छ, बसहरू यता नै चले जस्तो छ। जङ्गल यार यस्तो जङ्गल छ, डरै लाग्ने। बाटो देखेर भन्दा पनि जङ्गल देखेर डर लाग्ने रहेछ हौ। थैट हिजो राति आयो भए त मेरो त सातो जाने रहेछ यार। थैट यस्तो जङ्गल नि यार, धेरै वर्षपछि यो बाटो चलेको यार, अन्त त राम्रै छ होला। आमामामा, कच्ची रोड कच्ची रोड केटा हो। आमामामा, यता त पानी पऱ्यो यार, के के हो? हेट तनाव छ यार। यो बाटो त मैले त बिर्सी पनि सकेँ होला यार कस्तो थियो भनेर यार। जताततैबाट बाटो खोलेर चाहिँ ए यता यो पोलको लागि रहेछ। तर तल बाटो बनायो नि बाइक स्कुटीहरूलाई चाहिँ जान दिनुपर्ने हो कि। एकजना चाहिँ कहाँ यहाँबाट एकजना जानुभएको साथी, भाइ हो कि भाइ हो कि साथी हो कि होइन, एकजना अघि नै जानुभएको यहाँ बाइकमा। है भर्खर चलायो बाइक हो यो। बाटो चाहिँ तलबाट बनाए पनि बाइक र स्कुटी दुई पाङ्ग्रेलाई चाहिँ छिर्न दिनुपर्ने हो के। अब होइन समस्या हुन्छ नि त यस्तो। अब यो कच्ची रोड छ, अब बाटोमा के बिग्रिएला के होला, यतातिर त घरै छैन फेरि, नधकाल्न मिल्नु यार। माथिल्लो राम्चे आइपुग्यो यार, राम्चे के भन्छ यार यो गाउँलाई यार। आमामामा, यतातिर नि यस्तै रहेछ यार अहिलेसम्म। अङ्कल अहिले त बसहरू यही बाटो चले है? ए ल ल ल, धेरै वर्षपछि आयो यार यो बाटो यार। पहिला यो बाटोमा धेरै एक्सपिरियन्स, तर यहाँ त केही पनि नभएर चाहिँ यार, पहिला जस्तो थियो त्यस्तै छ अहिले त यार। थेट केही नभएर चाहिँ यो बाटो त यार। यहाँ यो पहिला यस्तै थियो, अहिले नि यस्तै छ यार। यहाँ त धेरै वर्ष भयो क्या। ए यतापट्टि यहाँ राम्चे गाउँ हो यो, राम्चे भन्छ होइन, तल्लो राम्चे हो कि माथिल्लो राम्चे भन्छ सर। यहाँ कता कुखुरा फारम पनि थियो क्या, मेरो साथीको गाउँ हो यो। जस्ता त्यस्तै रहेछ यार। धेरै वर्षपछि यहाँ कता यहाँ होटेल थियो, यो होटेल छ, यो पार्टी, कुखुरा फारम पनि थियो क्या एउटा यहाँनिर थियो, छैन रहेछ यार अहिले, भत्काइदिइसकेछ। कुखुरा पालेको थियो कि यही घर अहिले त घर बनाइसकेछ यार। यस बाटो चाहिँ खुल्ला छ। यता गाउँबाट यतापट्टि जाने बाटो नि हो, यहाँबाट पनि जान मिल्छ। यहाँबाट नयाँ गाउँ तल कता निस्किन्छ के, नयाँ बजार निस्किन्छ यहाँबाट यताबाट। तर म चाहिँ यता नै आइदिएको, अब जे पऱ्यो पऱ्यो भनेर। तर बाटो त यो चाहिँ धुलो चाहिँ लास्टै धुलो रहेछ यार। तर बाटो चाहिँ त्यो सजिलो होला है, तर धुलो चाहिँ लास्टै धुलो रहेछ यार। आम्मामामा, यहाँनिर हो क्या यस्तो यार। अब यो यतापट्टि जानु मिल्छ यार, यतापट्टि चाहिँ धुलै धुलो रहेछ है। अब आज दिनभरि घाम लाग्यो भने फेरि त्यही हो। यहाँनिर कता पानी ट्याङ्की छ क्या, पानीको धारा हो कि पानी ट्याङ्की, यहाँ ट्याङ्की छ। यहाँ कम हिलो थियो पहिला। आम्मा, नयाँ एक्सपिरियन्स है साथीहरू। ल ल ठिक छ, कच्ची रोड भयो भने यत्तिको ठिकै हो होइन। पहिला चलाइ चलाइ होइन, कच्ची रोड चलाइ चलाइ लाइसेन्स निकाले मान्छे हो त यार हामी त यार। ए दामी रहेछ ल।
ठिक छ बाटो होइन। आफ्टर लङ टाइम पछि अब यो अब भनौँ न यो बाटो हिँड्न पाइयो, जस खुसी लाग्यो। तलको बाटो न के अरे नबना भए यो बाटो हिँडिँदै हिँडिन्थेन होइन। जे भयो नि अब पहिला हिँडिरहेको बाटो चटक्कै छोडेर अनि फेरि अहिले हिँड्दा फेरि अब अलिकता छुट्टै एक्सपिरियन्स हुने के भनौँ न, अलिकता छुट्टै मनै अर्कै हुने के, ओहो यो बाटो यार यसरी हिँड्ने थियो, यहाँ यस्तो भएको थियो, यहाँनिर कता मेरो मोबाइल हराएको थियो क्या एकपल्ट होइन। त्यो बेला कच्ची रोड आम्मामा डबल बुढाबुढी आएको, यो ज्याकेटको चेन लाउन बिर्सेछु, मोबाइल यहाँ कना यहाँनिर कता एउटा पामनिर माथिल्लो पामको उकालोमा मेरो मोबाइल झरेको थियो क्या त्यति बेला। अनि पछि हामीले यहीँको एउटा भनौँ न यहीँ उसले पाउनु भएको रहेछ भनौँ न, यहीँको दिदीले पछि दिनुभएको थियो क्या मलाई सिम। मोबाइल त काम नलाग्ने थियो भएछ, सिम कार्डहरू चाहिँ अर्कै मोबाइलमा हालेर फोन उठाएर अनि दिनुभएको थियो कि कता यहीँनिर। तर यो बाटो राम्रो भइदियो भने त फेरि यो बाटो छिटो हुन्छ तल्लो बाटोभन्दा। तर अब के गर्ने खै सरकारले अब जताको जनघनत्व छ त्यतैबाट बनाउनु रहेछ बाटो। तलको जनघनत्व धेरै छ, यता त जङ्गलै जङ्गल छ, को चढ्ने होइन। तलको जनतालाई त अलिकता हुन्छ, अलिकता भनौँ न यतातिर पनि छ त बस्ती, कम बस्ती छ, ठिक छ। यहाँनिर पहिला कम ऊ हुन्थ्यो यार, फस्थ्यो गाडी, यहाँ ठाडै उकालो थियो क्या, गम्बुट लाएर आएर चाहिँ चलाउँथ्यो यार पहिला यार। तैरिका 5:30 पनि भएन होइन। यो बाटो लङ एक्सपिरियन्स भयो भनौँ न, पहिला यही बाटो चलेर चाहिँ बुढो भएपछि अहिले त जङ्गलै जङ्गल छ यार, सातो जाने यार। जस त्यहाँ धुलो छ अड्किन्छ भन्थ्यो, तर पानीले चाहिँ धुलो मर्या रहेछ होइन। अनि त्यही हो अब यता जङ्गलै जङ्गल छ, जताततै जङ्गलै जङ्गल के महारानी र म मात्रै छु यहाँ बिचमा साथीहरू। लङ टाइम पछि यो बाटो चलाउन पाइयो। जस यो बाटो भयो भने चाहिँ फेरि एकदम छिटो हुन्छ क्या, तलको बाटो र यो बाटो 1 किलोमिटरै 1-1.5 किलोमिटर फरक छ होला। ल आउने भइयो है साथीहरू। कुखुराको भाले यार, कुखुरा भाले ल ए उडेर गयो। यता नि छ कता हो यार जङ्गलमा। ए मेरो मोबाइल झरेको ठाउँ यहीँनिर हो, कता हो यार, यहीँनिर हो। ल यही उकालोमा यार मेरो मोबाइल झरेर। ल चित्रे पोखरी आयो, देखियो चित्रे पोखरी यो डाँडाबाट है। आम्मा यार, यो आम्मा हेर त्यहाँनिर त कस्तो थियो होला यार हिजो त। ल यही उकालो यार मेरो मोबाइल झरेको यार जमानामा यार, मोबाइल यहीँनिर झऱ्यो होला। यो उकालोमा दुईजना हालेर आउँदाखेरि झरेर पछि लिएर आयो क्या मैले भनौँ न, पछि दिनुभयो उहाँले, एकजनाले पाउनु भएको रहेछ यहीँ गाउँको त्यहीँ हाम्रो भिम्रोको ससुराली माथिको दिदीहरूले पाउनु भएको रहेछ, पछि दिनुभएको थियो कि। मोबाइल त काम नलाग्ने भएको थियो, जे भने अघि नै भनिसकेँ मैले होइन। यो सिम कार्ड चाहिँ थियो, यही सिम कार्ड चलाइरहेको छु अहिलेसम्म मैले। यो बाटो आउँदाखेरि एउटा ऊ चाहिँ छ क्या मलाई, एउटा भनौँ न एउटा एकपल्ट मनु दाइ र म मेरो बाइकमा आएको, त्यति बेला कच्ची रोड भर्खर भदौ असोज के भएको थियो है, भदौ असोज भएको थियो। अनि भदौ असोजमा भर्खर भनौँ न बर्खा सकेर बाटो सफा गरेको थियो। अनि मेरो सामान पनि टन्नै थियो। अनि त्यति बेला बाइक भर्खर नयाँ थियो भनौँ न, भर्खर चेन स्प्रोकेट फेरेर आएको थिएँ मैले। अनि चेन यो ठाउँ देखेर याद आयो कि मलाई, चेन स्प्रोकेट फेरेर आएको थिएँ, मेरो सामान पनि टन्नै थियो, झोला थियो। अनि मनु दाईको पनि एउटा झोला थियो। 12 किलोबाट दाजुभाइसँगै आइयो। अनि यहाँनिर उकालो आएपछि अनि मैले त्यो भनौँ न त्यो बाइकमा बाँध्ने हुन्छ नि, त्यो मेरो चेन स्प्रोकेट सबै त्यही प्याकमै थियो कि, एउटा कार्टुन थियो, सामान पनि थियो। अनि बाँधेर आएको थिएँ बाइकमा साइडमा, यस्तो साइडमा बाँधेर आएको थिएँ फलाममा। अनि मेरो त्यो लबड चुँडेर होइन, अनि ब्याट्री चेन स्प्रोकेट सब फेरेर आएको थिएँ यहाँ हो, त्यही प्याकमा थियो, सामान पनि थियो। अनि त्यो हिलो भएर त्यो प्याक भिजेर त्यहाँबाट फुत्त फुत्त ब्याट्री नि झरेछ, चेन स्प्रोकेट नि झरेछ, सामान नि टुक्रा भनौँ न छुट्टै छुट्टै ठाउँमा फुत्त फुत्त झरेको थियो कि। अनि पछि के अरे हेरेको त छैन सामान त, अनि फेरि खोज्दै गएर वहाँ गएर सबै सामान पाइयो, यही उकालोतिर झरेर रहेछ। अनि बटुलेर ल्याएर यहाँ भनौँ न त्यो बहिनीको यो भीमको ससुरालीको सासू एउटा आमा हुनुहुन्थ्यो, उहाँले बोरा ल्याइदिएर राति 12 बजे कति 10-11 बजिसकेको थियो, ल्याइदिएर फेरि बोरामा डोरी र बोरा ल्याइदिएर बाँधेर होइन बाइक राख्ने ठाउँ त कस्तो दाम बना।
अनि बल्ल गएको थियौँ कि यही उकालोमा झऱ्यो, यो उकालो कम फस्थ्यो यार पहिला यार। अब भोलि आउने बेलामा चाहिँ कस्तो हुने हो, यो उकालोमा त कस्तो धुलो थियो होला यार हिजो त, आम्मामामा आज त धुलो मरेछ। ओ यस सकेसम्म त्यो बाटो चाहिँ तल बाटो चाँडै भ्याइदियो हुन्थ्यो यार होइन। अब पानी पर्दा र अलिक घाम बेस्कन लाउँदा त बाइक स्कुटीलाई त घक्रकै हुन्छ यार, अरू बेला त ठिकै हो। बेलुका बेलुका दिनभरि घाम लाग्यो नि, बेलुका बेलुका मसिनो पानी पऱ्यो भने त हुन्छ, नत्र त फेरि त्यही हो। ल फाइनल्ली चित्रे पोखरी आइयो यार, फेरि ढुक्कुर होइन, ढुक्कुर ढुकुर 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 ढुकुर। ल चित्रे पोखरी आइयो यार, कच्ची रोड यार कस्तो छ भनेर धेरै उ लागेको थियो, तर पहिला चलाएको एक्सपिरियन्स छ नि त होइन। तर हिजो नआएर ठिकै गरेर चाहिँ अब धुलै धुलो हुन्थ्यो, आज चाहिँ एकदम अर्कै कपडा लाएर आएको थिएँ म त धुलै धुलो हुन्छ भनेर। तर हिजोको पानीले धुलो चाहिँ मर्या रहेछ। सर चित्रे पोखरी आइयो, यतापट्टि बाटो बन्द छ भनेर लेखाएको रहेछ होइन पुरै। हो त्यहाँ बाटो बन्द छ भनेर टगारै हालिरहेको रहेछ नि होइन पुरै। अब कति दिनसम्म हो, तर दुई पाङ्ग्रेलाई त दिनुपर्ने हो क्या यार, दुई पाङ्ग्रेलाई चाहिँ छिर्न दिने हुनुपर्ने हो। कसरी ठिकै छ, ओके छ, सजिलो छ होला ठाउँ, यहाँबाट चाहिँ बाटो बन्द छ भनेर लेखाए। ल ठिक छ, चित्रे पोखरी आइयो यार बल्ल। ल अब अनि ढुक्क भयो, अब एक घन्टामा पुगिन्छ कि। फाइनल्ली गोर्खा बजार आइपुग्यो यार। बाटो कस्तो छ भनेर पिर लागिरहन्थ्यो यार, अहिले आइयो है साथीहरू। बाटो यस्तो गोर्खा बजार नै यस्तो हालत खराब छ कि अहिले, डेन्जर भएर यार गोर्खा बजार त खन्देरै। यो गोर्खा बजार हो कि के बजार जस्तो भइरह, कडा भइरह यार। यो पुरा बनेपछि चाहिँ दामी देखिन्छ यार। पुलहरू सार्ने काम, खन्ने काम पुरै भइरहेको रहेछ, दामी दामी। आमा कत्रो कत्रो खाल्टो खन्दैछ। हिजो रमाइलो भएछ त साथीहरू। यता त बच्चाहरूलाई के लैदिन भने आमा कत्रो कत्रो खाल्टो खन्दैछ। फाइनल्ली गोर्खा बजार आइपुग्यो यार। बाटो कस्तो छ भनेर पिर लागिरहन्थ्यो यार, अहिले आइयो है साथीहरू। बाटो यस्तो गोर्खा बजार नै यस्तो हालत खराब छ कि अहिले, डेन्जर भएर यार गोर्खा बजार त खन्देरै। यो गोर्खा बजार हो कि के बजार जस्तो भइरह, कडा भइरह यार। यो पुरा बनेपछि चाहिँ दामी देखिन्छ यार। पुलहरू सार्ने काम, खन्ने काम पुरै भइरहेको रहेछ, दामी दामी। आमा कत्रो कत्रो खाल्टो खन्दैछ। हिजो रमाइलो भएछ त साथीहरू। यता त कहाँ गयो यार बुलेटवाला यहीँ छ त यो मान्छे। ओहो के छ भने ल बधाई पनि छ है एकदम। ल ल ठिक छ।
मेरो दाजु। तेरो छ